खाएर कहीँ घुम्नु जानु पाउँदा खुसी थियौँ नि त हामी। अनि जुन सिकमा तर्पेको बेला त्यो खुसीहरू हुँदैन थियो, त्यो दुःखै दुःख मात्र लाग्ने। अनि दाइले भने जस्तै परिवारलाई पनि अप्नाउनु नसक्ने होइन, बाउलाई पनि अप्नाउनु नसक्ने होइन, बाउले अब राम्रो गर्दैछ भने नि अप्नाउनु नसक्ने होइन, कसैले बुझ्दैन जस्तो लाग्थ्यो क्या। अनि पछि पछि हेर्दै जाँदाखेरि होइन, अब यहाँ आएपछि त अब मैले केलाउनु थालेको छु नि त आफूले आफूलाई होइन। अनि म सोध्छु होइन, मलाई सबैले बुझिदिएको थियो, मलाई सबैले खुसी दिएको थियो, तर म चाहिँ खुसी हुनु नसकेको रहेछु है भन्ने जस्तो लाग्छ क्या। अनि खुसी हुनको लागि अब सबै थोक त्याग्नुपर्छ भन्ने पनि छैन क्या, यहीँ मात्र खुसी होइन क्या, बाहिर पनि खुसी भेटिन्छ, जहाँ पनि खुसी भेटिन्छ। तर खुसीलाई चाहिँ कसरी अप्नाउने क्या, कसैले मेहनत गरिरहेछ त्यो मेहनतको फल देखिँदा नि खुसी हुन्छ क्या होइन। कसैले राम्रो गर्दैछ भने उसले अहै राम्रो गर्दैछौ है भन्दा नि खुसी भयो। अनि म चाहिँ अब खुसी नै हुनको लागि चाहिँ अब भनौँ न कसैलाई सताएर कसैलाई दबाएर चाहिँ खुसी हुँदैन क्या जिन्दगीमा। ऊ खुसी छ भने म खुसी हुनु पर्यो, ऊ दुखी छ भने म दुखी हुनु पर्यो। अनि यहाँ आएर चाहिँ के सिक्दैछु भने दुःखमा चाहिँ लास्ट बसेको रहेछु क्या म होइन। मैले चाहिँ दुःखै मात्र भोगेको छु जस्तो लाग्छ होइन। अनि मैले सुरुपल्ट यसो नै हाम्रो सेसन हुँदाखेरि म कति 35-40 मिनटसम्म रोएको थिएँ होइन, मेरो मनभित्र दबेको कुराहरू मैले यहाँ पोख्न पाएको थिएँ, त्यसमा नि म खुसी छु क्या। किन खुसी छु भन्दाखेरि मैले कहीँ सुनाउनु पाएको थिइनँ नि त त्यो कुराहरू, मसँग अब 12-13 वर्षदेखि दबेको कुराहरू क्या। म जब बुझ्दै गएँ त्यो सबै कुरा दबाइरहेको छु, दबाइरहेको छु, मैले बिहान पनि भनिरहेको छु, गल्तीहरू केही स्वीकार्नु सकेको छुइनँ। अनि मैले गल्ती मैले गल्ती स्वीकारिनँ भने म खुसी नै हुँदिनँ क्या। आजको दिनमा अब मैले मेरो गल्ती स्वीकार्छु भने त म खुसी हुन्छु नि त, हो त्यही हो क्या। अब मनभित्र राखेको राखेको छु, राखेको राखेको छु, दुःख पालेको पालेको छु, दुःख बढाएको बढाएको छु। अनि 12-13 वर्षसम्म मैले दुःख बढाइरहेको रहेछु। अनि यहाँ आएर एउटा सेसनमा मैले आफूलाई खोल्न पाएँ होइन। म रुएँ पनि, त्यो भनेको म रोएको होइन, मेरो मन डह्रो थियो मलाई थाहा छ, तर म भित्र दबेको कुराहरू चाहिँ खोल्नु पाउँदा चाहिँ म रोएको जस्तो लाग्छ क्या। किनभने मलाई आजको दिनमा त्यो आँसु त आउँदैन नि त, किनभने मैले त्यो कहीँ पोख्नु पाएको थिइनँ क्या। अब त्यो खुसी नै मैले कसैलाई त्यो दुःख पनि सुनाउनु पाएको थिइनँ, त्यो खुसी पनि सुनाउनु पाएको थिइनँ क्या। भनौँ न एउटा झुटो हाँसो थियो मुहारमा होइन, एउटा काल्पनिक सोचहरू थियो। अनि केही सोचहरू आउँदाखेरि त्यो सोचहरूलाई डिल गर्नु नसक्ने क्षमता थिएन मसँग होइन। अनि मसँग बाँच्ने आधार भनेको त्यही मेरो चोइसेस केमिकलहरू थियो। अनि त्यसलाई मैले त्याग्नु पाएको छु आजको दिनमा। अनि त्यो चोइसेस केमिकललाई त्याग्दा पनि म खुसी छु क्या, किनकि मेरो एउटा जित आउँदै, म एउटा जित हेर्दैछु नि त। केही कुरालाई त्यागेपछि त मैले जित पाउँछु नि, नत्यागुन्जेलसम्म त होइन मेरो हारै मात्र हो नि त। किनकि मैले त अब हार्दै मात्र आएको हो क्या, कहिले मैले जित्नै पाएको थिइनँ। अनि मैले जबसम्म जित्नु पाउँदिनँ तबसम्म म दुखी नै मात्र हुन्छु क्या, मलाई दुःखै मात्र लाग्छ होइन। अनि म अब भनौँ न युद्ध लड्दैछु, तर म अरूसँग अरू देखावटीसँग युद्ध लडिरहेको पनि छुइनँ होइन। म मेरो खुसी खोज्दैछु। अनि म युद्ध मेरो एउटा भनौँ न बानी व्यवहारसँग म लड्दैछु, आफूभित्र भएको खस्केको मेरो बानी व्यवहारहरू। अनि त्यो एक प्रकारले भन्नुपर्दाखेरि अब यहाँबाट अब भनौँ न कसैले अब मन पराउँदैन थियो होला हिजोको दिनमा अब मलाई होइन, अब कसैले मलाई राम्रो सोच्दैन थियो होला, तर आजको दिनमा त मैले चाहिँ सोच्नु सक्ने भएको छु नि त। मैले आफूले आफूलाई फरक देख्नु थालेको छु, आफूले आफूलाई भन्दैछु त। अब प्रकृतिसँग रमाउनु सक्दिनँ थिएँ, अब आजको दिनमा म प्रकृतिसँग रमाउँदैछु होइन। त्यही नै मेरो खुसी हो क्या। किनभने यहाँबाट अब एकछिनको लागि बडी खेल गयौँ अरे, बडी खेलसम्म जाँदाखेरि तैँले के के देखिस् भन्दाखेरि मैले केही नै देखेको छुइनँ, किनकि म अन्धकारमै हिँडिरहेको थिएँ नि त। त्यहाँ एउटा डिलर छ, त्यसलाई भेट्छु, त्यहाँ जान्छु, माल खान्छु, त्यही हो मेरो खुसी भन्ने जस्तो हुन्थ्यो नि त। तर अब आजको दिनमा मलाई त्यो बाटो हिँड्दा बाबु तैँले के के देख्छिस् याद गर भन्यो भने म ट्याक ट्याक भनिदिन्छु क्या, अँ दाइ त्यहाँ चाहिँ यस्तो यस्तो कुरा देखेको थिएँ, त्यो टर्निङमा यस्तो देखेको थिएँ, त्यहाँ यस्तो देखेको थिएँ। किनकि मेरो सोच्ने शैली फरक भइरहेछ नि त। म खुसी कसरी हुने त्यो मैले अभ्यास गरिरहेको छु होइन, त्यो मैले सिकिरहेको छु। अनि त्यो सिक्न पनि धेरै गाह्रो छ, अब यहीँ बसेर मात्र त सिकिँदैन। तर जिन्दगीमा अब ऱ्याप बसिसकेपछि ऱ्यापले सिकाएको कुराहरू पनि त सिक्नु पऱ्यो नि त। अब ऱ्यापले त हामीलाई त दुःख नबस सुखी नै बस भनेको छ नि त, तर हामीलाई चाहिँ किन यस्तो लाग्छ भने हामीलाई चाहिँ दुःख चाहिँ एकदम मनपर्छ जस्तो लाग्छ क्या। किनभने दुःखै मात्र भोगेर आएको जस्तो लाग्छ क्या यहाँ, सुख चाहिँ हामीले पाएकै छैनौँ, हामीलाई चाहिँ दुःखै मात्र दिएको, हाम्रो परिवारले पनि दुःखै दिएको थियो होला भन्ने सोच आउँछ। अनि एक प्रकारले चाहिँ अब परिवारप्रति पनि कृतज्ञता र खुसी चाहिँ किन हुन्छु भने मलाई मेरो परिवारले पुऱ्याइदिइरहेको थियो नि त यार।
सबै थोक गरिदिइरहेको थियो नि त यार, मलाई खाना दिइरहेको थियो, मलाई टाइम टाइममा मागेको बेला पैसा दिइरहेको थियो, मेरो कुरा बुझिदिइरहेको थियो, तर मैले चाहिँ किन बुझिदिनु नसकेको जस्तो लाग्थ्यो क्या। अनि परिवारलाई चाहिँ दुखी चाहिँ लास्टै बनाएको जस्तो लाग्छ एक प्रकारले होइन। अनि खुसी चाहिँ अब कसरी दिने भन्ने सोच आउँछ क्या। अनि त्यो खुसी चाहिँ अब भनौँ न, मैले माल खाइदिनँ भने मेरो परिवार खुसी हुन्छ होइन। मैले हिजोको दिनमा झर्केर बोल्थेँ होला, आजको दिनमा मैले त्यो बानी सुधारिरहेको छु। मैले अलिकति नम्र बोलेँ भने मेरो आमा बाउ खुसी हुन्छ होला, त्यसमै त खुसी खोज्ने हो नि। म यहाँ जस्तो सानो सानो कुरामा खुसी खोजिरहेको छु नि, यहाँबाट गइसकेपछि म सानो सानै कुरामा खुसी खोज्छु क्या, एकैचोटि ठुलो खुसी खोज्दिनँ क्या। अब मैले ठुलो खुसी खोजेँ भने त अब मेरो त अब लागेको बानी छ नि त, नसामा बस्ने, रमाउने, नसा खाँदाखेरि खुसी हुने, नसा नहुँदा दुखी हुने, खानु पाइनँ, मसँग पैसा म्यानेज भएन भने म दुखी हुने। तर आजको दिनमा मलाई त्यो पैसा चाहिएको छैन, कसैको अगाडि झुक्नु परेको छैन, कसैलाई भिख माग्नु परेको छैन, कसैले मलाई बुझ्दैन भन्नु परेको छैन। आजको दिनमा मलाई बुझिदिने यहाँ अब फ्लोमा अब कसैलाई चित्त बुझ्दैन भने त्यो बेग्लै कुरा हो, तर सबैले सुनिदिनु त परेको छ नि त। उसले करले भयो नि ररले भयो नि मेरो कुरा त सुन्नु परेको छ। त्यही म बोल्नु पाउँदै पनि म खुसी छु क्या, किनभने मैले बोल्ने ठाउँ पाएको छु आजको दिनमा होइन। मेरो कहीँ नसुनिदिने, कसैले मेरो कुरा सुनिदिँदैन थियो, आजको दिनमा मलाई यो संस्थाले एउटा त बोल्नुपर्छ, तेरो कुरा सुनिदिने छ भन्ने बनाइदिएको छ होइन। त्यसको लागि पनि म संस्थाप्रति धेरै कृतज्ञता छु क्या, किनभने संस्थाले मलाई एउटा बोल्ने ठाउँ दिएको छ, मलाई मेरो कुरा सुनिदिने ठाउँ पाएको छु होइन। त्यही भएर मलाई खुसी लाग्छ। नभए म बाहिरै भएको भए पनि म त्यसरी त दबेर बस्थेँ नि, दुःखै मात्र खोज्थेँ। आजको दिनमा मलाई मेरो आमाले बुझ्दैन थियो भनेर दुःखी नै भइरहेको हुन्थेँ, मेरो बाउले बुझेन भनेर दुःखै मात्र सोचिरहेको हुन्थेँ। त्यहाँ जान्थेँ त्यो साथीसँग दुःख हुन्थेँ, त्यहाँ जान्थेँ त्यो भाइहरूसँग दुःखी नै हुन्थेँ। तर आजको दिनमा म खुसी खोज्न सकिरहेको छु होइन। आफूभित्र आफूले युद्ध लडिरहेको छु। युद्ध अब भन्दैछु त उसँग लडेर होइन, उसँग कराएर होइन, आफूभित्र आफूसँग एउटा लागु औषध विरुद्ध नै आफू युद्ध लडिरहेको छु। एउटा नसा आफ्नो बानी व्यवहारसँग युद्ध लडिरहेको छु। अनि नसा बिना कसरी रमाउने भनेर सिकिरहेको छु। त्यही नै मेरो खुसी हो, नसा बिनै रमाउनु चाहिँ खुसी हो क्या। अब नसामा धेरै रमाइयो नि त, दलदलमा परेर रमाइयो होइन। अब भनौँ न अब एउटा बाध्यताले रमाइयो या मैले नजानी नजानी रमाइयो होइन, त्यो भन्ने बेग्लै कुरा हो। तर आजको दिनमा म 6 महिना जस्तो भयो होइन क्लिन बस्नु पाएको छु, एउटा संस्थाले हेल्प गरिदिएको छ, अनि त्यसमा नि म खुसी छु। म बाहिर भएको भए केही हुन्थ्यो होला होइन। यहाँ आउनुभन्दा अगाडि एउटा घटना भएको थियो, त्यो घटनाबाट नि त म केही न केही त हुन्थ्यो होला नि त। फेरि त्यो घटना फेरि अर्को घटनासम्म जोडिनु सक्थ्यो। त्यो त्यस्तो घटनाहरू मैले भोग्नु परेको छुइनँ, त्यसको लागि पनि खुसी छु क्या। अब कोहीसँग झैझगडै हुन्थ्यो अरे या केही हुन्थ्यो अरे या परिवार सपोर्ट पाउँदिन थियो अरे, केही हुनु सक्थ्यो अरे होइन। त्यो भनेको अब त्यही ठाउँमा भएको भए केही न केही त हुन्थ्यो नि त म। तर यहाँ आएको छु, म सेफ भएको छु होइन, म खुसी छु। अनि म रमाउनु पाउँदा मेरो परिवार खुसी भएको छ। किन खुसी भएको छ भने परिवारको अगाडि म टाइममा खाना खाइदिन्न थिएँ, झर्केर बोल्ने, उनीहरू बोल्दाखेरि मलाई रिस उठ्ने होइन, त्यो बानी व्यवहारहरू परिवारले सहनु नसक्ने, अनि परिवारलाई दुःखै मात्र दिइरहेको। तर आज दिनमा मैले मेरो परिवारलाई त सुख दिइरहेको छु नि त, रमाउनु दिइरहेको छु होइन। उनीहरू टाढा छ तर कसरी रमाइरहेछ त्यो मलाई थाहा छैन होइन। तर म खुसी छु भने मेरो परिवार चाहिँ खुसी हुन्छ भन्ने चाहिँ मलाई आशा छ। अनि दुःखमा चाहिँ धेरै बिताइयो समय होइन। अब आउने दिनहरू चाहिँ दुःखलाई चाहिँ बिर्सिने दिनहरू हो होइन। दुःखलाई कसरी बिर्सिनुपर्छ त्यो पनि पाठ सिक्दैछु। अब भनेरै त सकिँदैन होला होइन, दुःख यसरी बिर्सिन्छ भन्दाखेरि अब मान्छेलाई भनौँ न एउटा हाँसलाग्दो कुरा पनि हुनसक्छ होइन। दुःख चाहिँ यसरी बिर्सिन्छ है भन्दाखेरि अब मान्छेले विश्वास पनि गर्दैन, तर त्यो प्र्याक्टिस हो, एउटा प्र्याक्टिस गर्नुपर्छ होइन। दुःख आउँछ मान्छेको जीवनमा, सुखै मात्र चाहिँ आउँदैन, तर सुख कहिलेकाहीँ आउँछ भने त्यो सुखलाई पनि अप्नाउनु सक्नु पऱ्यो। अनि दुःखलाई चाहिँ अब कसरी अप्नाउने भन्ने हो क्या। अब त्यसलाई जानु दिने हो कि त्यसलाई मनभित्रै दबाएर राख्ने हो कि कसैलाई भन्ने हो कि कसैलाई हेल्प माग्ने हो कि त्यो दुःखबाट कसरी उम्किने हो अनि सुखलाई कसरी अप्नाउने हो होइन। जीवन गाह्रो छ बाँच्न होइन, तर जीवन गाह्रो छ भन्दा नि अब आफ्नो सोचाइ हो। अनि अब एक चाहिँ अब मलाई के लाग्छ भने म चाहिँ खुसी केमा छु भने अब यहाँबाट गएर चाहिँ मेरो परिवारलाई चाहिँ म रुवाउँदिनँ है, मेरो आमाको चाहिँ आँसु झार्दिनँ। अनि त्यो समाजमा मैले गरेको गल्तीहरू चाहिँ फेरि म दोहोऱ्याउँदिनँ भन्ने सोच आएको छ। अनि यति भन्दै चाहिँ अब यहाँबाट गइसकेपछि चाहिँ अब त्यही नयाँ जीवन सुरु गर्न चाहन्छु होइन, नयाँ विचारहरू उत्पादन गर्न चाहन्छु, नयाँ सोचहरू, नयाँ सोचमा अडिग रहन्छु। अनि जे कुरालाई पनि स्वीकार्न सक्छु होइन, स्वीकार्छु, आउने नराम्रो कुरालाई पनि स्वीकार्छु, राम्रो कुरालाई पनि स्वीकार्छु होइन। कसैले केही भनेको छ भने त्यो कुरालाई स्वीकार्छु, त्यसमै म खुसी हुन्छु क्या। किनभने म हिजोको दिनमा कसैको कुरा स्वीकार्दिनँ थिएँ, कसैले बोलेको मलाई मन पर्दैन थियो, तर आजको दिनमा म स्वीकार्ने भएको छु होइन। त्यो कुरा नै मेरो एउटा जित हो, त्यो जित नै मेरो खुसी हो होइन। यति भन्दै धन्यवाद फ्यामिली।